हेलो, आज म तपाईहरुलाई यो एडोबी एक्रोब्याटमा स्क्यान गरेको डकुमेन्टहरू, यो अँध्यारा डकुमेन्टहरूलाई कसरी इन्ह्यान्स गर्ने भनेर सिकाउँदैछु। पहिला म यसलाई जुम गर्छु अलिकति है त। अब यहाँ तपाईले अल टुल्समा जानुपर्ने हुन्छ पहिला, त्यसपछि स्क्यान एन्ड ओसिआरमा जानुपर्ने हुन्छ है। अनि त्यसपछि आएर यो अब क्यामेराले खिचेको फोटो जस्तो देखिन्छ यो, खास स्क्यानर त स्क्यानरै होला तर पनि क्यामेराले खिचेको फोटो जस्तो देखिन्छ। त्यो कारणले तपाईँले इन्ह्यान्स क्यामेरा इमेज गर्नु पर्यो। ल अब यसमा यस गरे हुन्छ। अनि त्यसपछि अब आफूलाई चाहिने भाग मात्रै तपाईँले यहाँ सेलेक्सन गर्न सक्नुहुन्छ यो डाइनामिक के भन्छ सेलेक्सन टुल मार्फत। यो मोबाइलको क्लियर स्क्यानरहरू अथवा अरू स्क्यानरहरूमा नि यस्तो किसिमको डाइनामिक सेलेक्सन टुल हुन्छ आजभोलि। टक्क तपाईँले यसरी सेलेक्सन गर्नु पर्यो। अनि त्यसपछि अब इन्ह्यान्स गर्नु पर्यो। अनावश्यक पार्टलाई सकेसम्म नदेखियोस् भन्नेतिर जानु पर्यो। यसमा मैले त्यही नै गरेँ, I just did that. तैपनि अलिकति यो अननेसेसरी पार्ट्सहरूलाई हामीले रिमुभ गर्न सक्छौँ है त। अब यसमा यसरी काम गर्छ। इन्ह्यान्स थिच्दिउँ। अब इन्ह्यान्स थिच्दाखेरि यसले धेरै क्लियर बनायो। पहिलाको कस्तो थियो, पहिलाको यस्तो थियो। अब फेरि यो पानालाई पनि गरौँ। यो पानामा पनि सेलेक्सन गर्न मिल्छ। चट्ट सेलेक्सन गरौँ। सेलेक्सन भनेको you have to select parts, यो यसको पार्टहरू सेलेक्सन गर्ने हो। ल यहाँ अनेक मेसेजहरू आइरहेको छ। ड्र्याग ह्यान्डल्स टु एडजस्ट, यसलाई ह्यान्डल भन्दो रहेछ है त। यिनीहरूको टेक्निकल भाषा हुन्छ, जुनसुकै फिल्डमा टेक्निकल भाषाहरू हुन्छन्। Drag handles to adjust page borders before selecting enhance भनेर भन्छ। हामी त्यही नै गरिरहेका छौँ। We have been adjusting the handle. Okay, अब यसमा मैले सेलेक्सन गरेँ। अब यसमा ओके इन्ह्यान्स थिचिदिउँ, यसले इन्ह्यान्स गर्छ र राम्रो देखायो हैन त। त्यसपछि आयो अब लास्ट पाना, तीन पाना थियो मसँग। I got 3 pages. सायद पहिलो र तेस्रो एक पहिला गरेँ मैले। अब यो सेकेन्ड पेजमा हामी आएका छौँ। We arrived to the second page and it's interesting. Wow, it's amazing. It looks amazing. बेला बेला अङ्ग्रेजी बोल्न पनि मन लाग्ने रहेछ मलाई भिडियो बनाउँदाखेरि। अरू बेलामा त म अङ्ग्रेजी बोल्दिनँ। ल यो फेरि यसलाई पनि मैले इन्ह्यान्स थिचिदिएँ हैन। यो तिनवटा पाना थियो यो डकुमेन्टमा, तिनवटा पाना नै भेरी क्लियर भएको छ। अब यो यसलाई फेरि इन्ह्यान्स गर्न पनि सकिन्छ। मलाई यो कालो धब्बा मन परेन, त्यो कारणले म यसलाई अलिकति यसरी मिलाउन सक्छु। इन्ह्यान्स, डबल इन्ह्यान्स गऱ्यो भने के हुन्छ त्यो पनि हेरौँ। डबल इन्ह्यान्सले चाहिँ अलिकति नराम्रो पार्यो कि डकुमेन्ट जस्तो छ त्यस्तो लाग्यो भने अलिकति इन्ह्यान्स घटाउन पनि सकिन्छ। यहाँबाट ज्यादै धेरै इन्ह्यान्स गर्नु नै पर्दैन नि छ भने यसरी हटाउन पनि सकिन्छ। ठुलो मैले क्रप मात्रै गर्यो, यसरी एडजस्ट गर्न सकिन्छ भन्ने कुरा हामीले थाहा पायौँ है त। अब एकचोटि कन्ट्रोल जेड थिचिदिउँ कि जस्तो लाग्यो मलाई। ल यसरी तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। अघिको कस्तो नराम्रो डकुमेन्ट अब यहाँ एकदमै क्लियर देखिएको छ। यही हो मैले आज तपाईँहरूलाई देखाउन खोजेको एडोबी एक्रोब्याटमा चाहिँ इन्ह्यान्स कसरी गर्ने भनेर। I just showed you. Thank you very much for bearing with me.